नेताहरू नीतिगत भ्रष्टाचार गर्ने, सिग्नेचर गर्न चाहिँ कर्मचारीलाई लगाउने, अनि जेल पर्नु पर्यो भने सबै कर्मचारी जेल पर्ने, यी नेताहरू चाहिँ खरबौँ भ्रष्टाचार गरेर पान खाएर हिँड्ने।
एमालेको नेताहरूलाई बालेनसँग भिड्ने वैचारिक बहस सिद्धान्त सिद्धिएको व्यक्तिगत आचरणमा छिरेका हुन्, गजडी तराईको तेली शाह भनेर आरोप लाउँछन् नि त।
मर्ने बेलामा हरियो काँक्रो यिनीहरूको
त्यो मिल्छ, त्यो कानुनले छुट्छ त्यस्तो बोल्न?
होइन। कसैको विरोध गर्नु पर्यो भने र आफ्ना नराम्रो कामलाई पनि राम्रो गराउनु पर्यो भने एमाले र एमालेको साइबर स्यालहरू र अरिङ्गालहरू कसरी खनिन्छन् भन्ने कुरो ज्वलन्त उदाहरण हो।
त्यो सैद्धान्तिक बहस गर्न पाइयो।
यिनीहरूसँग विचार छ, यिनीहरूसँग देशको विचार छ र यिनीहरू देशको नागरिक हुन्। यिनीहरू माओ सेतुङ र तपाईँको कार्ल मार्क्सको सिद्धान्तको कुरा गर्छन् यहाँ, पृथ्वीनारायण शाहले दिएको योगदान बिर्सिन्छन् यहाँ, महेन्द्र पथ बिर्सिन्छन् यहाँ। यो पार्टीको नाम हेर्नुहोस् न, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी, नेपालको सिद्धान्त हो यो। अनि यिनीहरूले नेपालको हक हितको लागि काम गर्छन्। तपाईँ मान्नुहुन्छ यो? नेपाली जनताले मान्दिने? कदापि मान्ने छैनन्। अब बोल्छ देश, अब जुरुक्कै उठ्छ देश, अब जुरुक्कै उठ्छ नेपाली जनता, प्रतिक्रान्ति गर्छन्। कमरेड प्रचण्डजी, नेपाली जनताले अब प्रतिक्रान्ति गर्छन्। त्यो स्वतन्त्र नेपाली युवाले र मातृशक्तिहरूले गर्छन्, अब महिला शक्तिहरूले गर्छन्। अब देश बचाउनु र प्रतिक्रान्ति गर्नु भनेको मुसा र बिरालोको खेल होइन नि राज्य। कार्तिक 24 गतेको आन्दोलनको नेतृत्व गरिराख्दाखेरि मलाई धेरै ठुलो क्षति हुने घोषणा गरेका छन्, तपाईँको भविष्यवाणी गरेका छन् ज्योतिषहरूले। यसको बावजुद कार्तिक 24 गते नै हुनुपर्छ, किनभने यो तिथि मिति र सम्पूर्ण सिनारियो मिलेको हुनाले यो आन्दोलनले सफलता हासिल गर्छ भनेर आत्मविश्वास साथ हामी आन्दोलनमा होमिएका छौँ। काङ्ग्रेस एमाले जस्तो एक अर्काको प्रतिस्पर्धी प्रधान शत्रु पार्टी एक भएर प्रचण्ड सरकारलाई लात हाने बालेनले गर्न खोजिरहेछन्। बालेनलाई यिनीहरू जसरी पनि जेल हालेर बालेन सकाउने अभियानमा लागेका छन्।
बालेन शाह हर्क साम्पाङलाई पक्रिनको निम्ति मिटिङ भइरहेछ अरे, प्रचण्ड ओली देउबाहरूको, तपाईँहरूलाई बाँकी राख्लान्?
सक्दैनन्, सक्दैनन्, त्यो तागत त्यो हिम्मत छैन उनीहरूको, सक्दैनन्।
संसदहरूलाई भ्याली बाहिर नजान निर्देशन दिइसके।
मर्ने बेलामा हरियो काँक्रो हो। यिनीहरूले आफू अनुकूल संविधान परिवर्तन गर्नलाई, भ्रष्टाचारबाट बच्नलाई, अपराधबाट बच्नलाई, चेन्जको लागि यिनीहरूले त्यो व्हिप जारी गरेका हुन्। नेपालको सत्ता र शक्तिमा रहेका राष्ट्रिय दलहरू छन् नि, सबै विदेशी नियन्त्रित पार्टीहरू हुन्, नेताहरू हुन्। इतिहास साक्षी छ, हेर्नुहोस्, कुनै पार्टीको अध्यक्ष जो राष्ट्रिय पार्टी छ ऊ कहिले पनि भ्रष्टाचारको मुद्दामा फसेको छैन।
त्यसो हो भने रविलाई नै कारबाही हुँदैन, धनराज गुरुङलाई पनि कारबाही हुँदैन, मुद्दा त एउटै एउटै आयो।
हुँदैन, हुँदैन, हुँदैन। धनराज गुरुङलाई हुनसक्छ, त्यो नगराउन भनेर आज उनी त तपाईँको देउवा पक्षको त थिएन नि त। देशको लागि नउठ्ने हात त हात होइन, माटोले माग्दैन, आफै दिनुपर्छ बलिदान, योगदान। त्यो साहस, हिम्मत र मुटु बोकेर हिँडेको छु।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
कार्तिक 24 गते आन्दोलन भनेर अब केही घोषणा गर्न बाँकी छ, सम्भवतः भोलि गर्ने भनिएको छ। तपाईँहरूको आन्दोलन के को लागि हो, ठ्याक्कै खुलाइदिनुहोस्।
भ्रष्ट व्यवस्था फाल्नको लागि यहाँ भ्रष्टाचार विरुद्धको आन्दोलन धेरै भए, तर सबै आन्दोलनकारीले त्यसको जरो हुन्छ, जरोमा पुग्न सकेको हामीले चाहिँ आभास पाएनौँ। एउटा एउटा कित्तामा भ्रष्टाचार कुरा गरे, अनि कुन चाहिँ कित्तामा सुशासन रह्यो त यो देशमा, होइन? यहाँ कृषिमा, यहाँ पर्यटनमा, यहाँ धर्ममा, यहाँ तपाईँको जात जातिमा, यहाँ तपाईँको खेलकुदमा, यहाँ तपाईँको विकासमा, उद्योग कल कारखानामा, कुनै चिजमा यिनीहरूले सुशासन गरेका छन् त? एजुकेसनमा। त्यसकारण यी सबै कुरामा भ्रष्टाचार छ। भ्रष्टाचार किन छ भन्दा यो व्यवस्था नै भ्रष्ट भएको हुँदाखेरि भ्रष्टाचार विरुद्धको महाअभियान नै यो व्यवस्था फाल्ने आन्दोलन हो। त्यसैले हामीले महासङ्ग्रामको घोषणा गर्दैछौँ।
सम्भव छ, जनताले पत्याउँछन्।
हामीले पटक पटक प्रमाणित गरेका छौँ, तर हामी असफल पनि भएको छौँ देख्दाखेरि, किनभने व्यवस्था परिवर्तन भइ त हालेन नि। हामी निरन्तर व्यवस्था परिवर्तनको आन्दोलनमा छौँ र सुरुवातदेखि यो व्यवस्था नै यो अवस्थाको कारक हो जसले देश जर्जर अवस्थामा पुर्यायो। भ्रष्टाचारले तपाईँ नीतिगत भ्रष्टाचार गरेर आज त नेताहरू हाकाहाकी मैले भ्रष्टाचार गरेँ, हाकाहाकी मैले यति खाएँ, अरबौँ, यहाँ त पहिले पहिले लाखमा खान्थे, त्यसपछि करोडमा खान थाले, त्यसपछि अरबमा खान थाले। अब ठुला शीर्ष नेता र यो माफिया तस्कर व्यापारीहरू खरबमा भ्रष्टाचार गर्न थाले क्या राज्य। अनि देश हरिकङ्गाल हुने, अनि यो सीमित तस्कर माफिया व्यापारी र नेताहरू सीमित भनौँ न दुई चार 500 सङ्ख्याका यी पात्रहरू चाहिँ रातारात अरबपति खरबपति हुने, अनि जनता कङ्गाल हुँदै जाने, देश तपाईँको जर्जर अवस्थामा पुर्याउने अनि मागेर चलाउने अवस्थामा यिनीहरूले पुर्याउँदाखेरि त अब त देश बोल्नुपर्छ नि, अब त देश उठ्नुपर्छ नि।
खोइ मनोज सर, खोइ जनता खोइ सबै पार्टीको कार्यकर्ता पछिल्लो समय।
कार्यकर्ता छँदै छैनन्। तपाईँले म माओवादी हुँ भनेर शिर उठाएर बोलेको कोही मान्छे देख्नुहुन्छ अहिले? नेताहरू लुकेर हिँड्न थालेका छन्। तपाईँ टोल टोल सहर सहर गाउँ गाउँ गएर सोध्नुहोस्, कार्यकर्ताले म एमाले हुँ भनेर लजाउन थाले, डराउन थाले, म काङ्ग्रेस हुँ भनेर डराउन थाले, लजाउन थाले। खुलेर म काङ्ग्रेस हुँ र काङ्ग्रेसले राम्रो काम गरौँ भनेर गगनजीहरूले भन्न सकेको अवस्था छैन। हेर्नु न के बोलिरहेछन् वा सुशासनको कुराहरू गरेका छन्, गिरिबन्धुको कुराहरू कोट्याइरहेछन्, आफ्नै भ्रष्टाचारी नेताहरूको पोल खोल्ने कामहरू गरिरहेछन्। किनभने यो गरेन भने जनताले जिउन दिँदैनन् हामीलाई, प्रश्न सोधेर मार्छन् भनेर डरले बोले हो नि त यो कुरा। होइन यो देशमा अब कार्यकर्ता डर मान्छन्, लाज मान्छन्, शिर उठाएर हिँड्न डराउँछन्। अब कार्यकर्ता हुँ, एमालेको कार्यकर्ता हुँ भन्यो भने त थुक्छन् नेपाली जनताले भनेर। यी पार्टीका नेता म कार्यकर्ता हुँ, म नेता हुँ भन्नै डराउँछन्, मास्क लगाएर शिर झुकाएर हिँड्ने अवस्था छ यिनीहरूको। कहाँ छन् कार्यकर्ता?
हाई अलर्ट राखिसकेका छन् एमाले, हाई अलर्ट राखिसकेका छन्।
पोहोर साल हामीले आन्दोलन गरेको हो,
बालेनको स्ट्याटसलाई त छोड्दैनन् भनेपछि तपाईँहरूको आन्दोलनलाई बाँकी राख्लान्, खराब झ्याप पार्छन्।
अनि पैसा दिएर भाडाका टट्टु साइबर सेना खटाएर गरेको, ध्यान दिनुहोस् यहाँ। अनि सत्ता र शक्तिको उन्मादमा मत्ता हात्ती जस्तो मातिएर हामीले हाम्रो करबाट पालिएका सुरक्षाकर्मी प्रयोग गरेर केही जनताहरूलाई दमन गर्ने प्रयासहरू गरेका हुन्। तर हेका रहोस्, ती सुरक्षाकर्मीहरू पनि नेपाली जनता हुन् र उनलाई यो देशको माया छ, नेपाली जनताको माया छ। साँच्चै नै कुनै आन्दोलन उठ्नेछ, जुरुक्क उठ्नेछ नेपाली, र त्यो आन्दोलन भयो भने सबैभन्दा पहिले त्यो आन्दोलनलाई साथ दिने सुरक्षाकर्मी साथीहरू हुनेछन्, नेपाल प्रहरीका साथीहरू हुनेछन्, नेपाल आर्मीका साथीहरू हुनेछन्, अनुसन्धानका साथीहरू हुनेछन्, एपिएफका साथीहरू हुनेछन्। हेर्दै गर्नुहोस्, अब त ब्युरोक्राट्सले पनि सहयोग गर्छ हाम्रो आन्दोलनलाई। किन गर्छ भने नेताहरू नीतिगत भ्रष्टाचार गर्ने, सिग्नेचर गर्न चाहिँ कर्मचारीलाई लगाउने, अनि जेल पर्नु पऱ्यो भने सबै कर्मचारी जेल पर्ने, यी नेताहरू चाहिँ खरबौँ भ्रष्टाचार गरेर पान खाएर हिँड्ने, उनीहरू बच्ने, अर्को पटक प्रधानमन्त्री उनीहरूलाई फेरि अरबौँ खरबौँ खर्च गर्ने, अनि त्यही व्यापारी पोस्ने, अनि कुलमान घिसिङलाई गाली गर्ने, बालेन विरुद्ध षड्यन्त्र गर्ने, बालेन विरुद्ध तपाईँको सर्च अभियान गरेका छन् र यिनका केही भिजिलेन्स कार्यकर्ताहरू र विश्वासपात्र भएका सुरक्षाकर्मीहरू। बालेनको अड्डा कहाँ कहाँ छ, बालेनले कहाँ कहाँ त्रुटि गरेको छ, कहाँ यसको गल्ती भेट्नु, यसलाई कराजा पारेर जेल हालौँ भन्ने सर्चमा छन् अरे यिनीहरू। तिनटै शीर्ष नेताहरूको मुख झन्डै नै एक हुन थालेको छ अरे बालेन विरुद्ध। किनकि बालेन प्रवृत्ति, मैले बालेनको मात्रै नाम लिएको होइन, बालेन प्रवृत्ति भनेको, बालेन त हाम्रै प्रवृत्तिमा आएका हो नि त। उनले ब्यालेटबाट विद्रोह गरे, हामी सडकबाट विद्रोह गर्दैछौँ। लिनुपर्छ, किनकि उनी एक्लो यो व्यवस्था विरुद्ध लडिरहेछन्, सरकार विरुद्ध लडिरहेछन्। हामीले हर्क साम्पाङ राईको पनि नाम लिनुपर्छ, उनी पनि समग्र यो सिस्टम विरुद्ध, यो भ्रष्ट व्यवस्था विरुद्ध लडिरहेछन्। हामीले गोपी हमालको पनि नाम लिनुपर्छ। अर्काको नाम किन लिने भन्छन् क्या केही विशिष्ट विश्लेषकहरू काम गरेका छन्। हामी सडकमा आन्दोलित छौँ भने उनीहरू कार्यकारी भएर आन्दोलन गर्दैछन्।
एमालेको नेताहरूलाई बालेनसँग भिड्ने वैचारिक बहस सिद्धान्त सिद्धिएको व्यक्तिगत आचरणमा छिरेका हुन्, गजडी तराईको तेली शाह भनेर आरोप लाउँछन् नि त।
मर्ने बेलामा हरियो काँक्रो यिनीहरूको
त्यो मिल्छ, त्यो कानुनले छुट्छ त्यस्तो बोल्न?
होइन। कसैको विरोध गर्नु पर्यो भने र आफ्ना नराम्रो कामलाई पनि राम्रो गराउनु पर्यो भने एमाले र एमालेको साइबर स्यालहरू र अरिङ्गालहरू कसरी खनिन्छन् भन्ने कुरो ज्वलन्त उदाहरण हो।
होइन, वैचारिक विभेद बहस सिद्धान्त सैद्धान्तिक बहस गर्न पाइयो।
बुझ्नु न, यिनीहरूसँग विचार छ, यिनीहरूसँग देशको विचार छ र यिनीहरू देशको नागरिक हुन्। यिनीहरू देशको नागरिक हो भने माओ सेतु र तपाईँको कार्ल मार्क्सको सिद्धान्तको कुरा गर्छन् यहाँ, पृथ्वीनारायण शाहले दिएको योगदान बिर्सिन्छन् यहाँ, महेन्द्र पथ बिर्सिन्छन् यहाँ। यो पार्टीको नाम हेर्नुहोस् न, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी, नेपालको सिद्धान्त हो यो। अनि यिनीहरूले नेपालको हक हितको लागि काम गर्छन्। तपाईँ मान्नुहुन्छ यो? नेपाली जनताले मान्दिने? कदापि मान्ने छैनन्। अब बोल्छ देश, अब जुरुक्कै उठ्छ देश, अब जुरुक्कै उठ्छ नेपाली जनता। प्रतिक्रान्ति गर्छन् कमरेड प्रचण्डजी, नेपाली जनताले अब प्रतिक्रान्ति गर्छन्। त्यो स्वतन्त्र नेपाली युवाले र मातृशक्तिहरूले गर्छन्, अब महिला शक्तिहरूले गर्छन्, अब प्रतिक्रान्ति गर्छन्, यो व्यवस्था फाल्छन्, यो देशको गौरवमय राज संस्था फर्काउँछन्, फर्काएरै छोड्छन्।
भन्नाले प्रचण्ड
किनभने भ्रष्ट व्यवस्था ल्याएर किता कितामा भ्रष्टाचार गरेर महिलाहरूलाई बेरोजगार उत्पादन गर्ने कारखाना बनाएर उनीहरूलाई विदेशमा बेचेर त्यही महिलाहरूलाई बुढो भइसकेपछि वृद्ध भत्ता दिएर उनीहरूको रेमिट्यान्सबाट अनि आफू मोज गर्ने, आफ्ना भाइ भारदा कार्यकर्ता र साथ पुस्तालाई पुग्ने पालिने, देश विदेशको गुलाम बनाउने, यही गरेको छ होइन तिमीहरूले? यसको बदला नेपाली जनताले लिन्छन्, जुरुक्कै उठेर लिन्छन्। अब बोल्छ देश, अब उठ्छ देश। हेर्दै गर्नुहोस्,
प्रचण्डको साथ समर्थन हुन्छ र उनी त कुर्सीको मै हुन्, ओली देउबासँग भेटिरहन्छन्, भोलि कुर्सी पायो भने गइहाल्छन् नि।
यो महासङ्ग्रामलाई साथ नदिनेहरू, उनीहरूको अपराध अनुसारको कारबाहीको लागि हामी अलरेडी हामीले लिखितम बुदाहरू बनाएका छौँ।
तपाईँहरूको आन्दोलनमा के साथ?
जति ठुलो अपराध त्यति ठुलो सजाय। इतिहासमा नि विश्वले उदाहरण दिने गरी हामी आन्दोलन गर्दैछौँ र देशद्रोहीहरूलाई त्यो लेभलको कारवाही पनि गर्दैछौँ, हामी गर्छौँ। बस नेपाली जनताले हामीलाई विश्वास गरिदिनु पर्यो। हामी देश बचाउने भिख माग्न घर दैलो गर्दैछौँ राज्य, देश बचाउने भिख माग्नको लागि आउनुहोस्, देश बचाउनुहोस् भनेर जनता कहाँ सगुन लिन जाँदैछौँ। हामी कुनै विदेशीको आशीर्वाद र इसारामा चल्नेवाला छैनौँ। अब नेपाली जनताले नै बुझेर वास्तवमा कहिलेसम्म धैर्य गर्छन् त नेपाली जनताले? बल्खु आन्दोलन 2080 मङ्सिर 7 को आन्दोलनले एउटा सङ्केत गरिसकेको छ। हामी त्योभन्दा डबल कम्ती पनि 5 देखि 10 लाख जनतालाई ओह्रालेर शान्तिपूर्ण महासङ्ग्रामको हामीले घोषणा गरेका छौँ। हाम्रो टार्गेटै 5 लाखभन्दा माथिको हुनेछ। बढीमा हामी 20 देखि 25 लाखसम्म जनता आउने अपेक्षा गरेका छौँ। यो हाम्रो प्रयास हो है। फेरि यसमा टिका टिप्पणी यसले हावा कुरा गरौँ, तपाईँहरू भन्दै गर्नुहोस्, किनभने प्रयास नगरिकन बल्खु आन्दोलन भएको थिएन। त्यहाँ हामीले प्रयास गरेका थियौँ। त्यहाँ तपाईँका 40% काठमाडौँका नेवारहरूलाई हामीले उतार्न सफल भएको थियो आन्दोलनको म उपस्थित जनतामध्ये। अब हामी 10 लाख जनता यदि काठमाडौँको सडकमा शान्तिपूर्ण महासङ्ग्राममा उत्रे भने त्यहाँ 50% 50% नेवारी समुदायको उपस्थिति गराउने र देशभक्तहरूको बाँकी 50% उपस्थित गराएर यो व्यवस्था फाल्ने आन्दोलन हामी गर्दैछौँ।
होइन, अब राष्ट्रवादी शक्तिहरू जुन भ्रष्टहरूका विरुद्धमा आफ्नो आवाजहरू बुलन्द पारिरहेछन्, ती शक्तिहरू तपाईँहरू त एक ठाउँमा हुनु भएको छैन, एक ठाउँमा बस्न सक्नु भएको छैन भने जनताहरूलाई चाहिँ कसरी ल्याउनुहुन्छ क्या?
हाम्रो
दुर्गा प्रसाई अब छुट्टै आन्दोलन, केशरबहादुर विष्टको छुट्टै आन्दोलन, तपाईँहरूको अब महासङ्ग्राम भनिएको त छुट्टै भनेपछि
त्यसैले यसलाई हामीले महासङ्ग्राम नाम दियौँ। अब यो महासङ्ग्राममा सबैजना आउनुपर्छ। यो ऐतिहासिक महासङ्ग्राम हुनेछ। यो ऐतिहासिक महासङ्ग्राममा दुर्गाजीलाई निमन्त्रणा गर्दछु, आह्वान गर्दछु, आउनुहोस्, क्षमता देखाउनुहोस्, नेतृत्व गर्नुहोस्। म केशर अङ्कललाई पनि आह्वान गर्छु, केशर काकालाई पनि आउनुहोस्, क्षमता देखाउनुहोस्, नेतृत्व गर्नुहोस्। म बालकृष्ण नेउपाने, म तपाईँको विष्णु भट्टराई, म तमाम देशभक्त अग्रज जो देशलाई माया गर्नुपर्छ तर मेहनत गर्नुपर्छ। यो जुङ्गाको लडाइँले देशलाई झुकाउने काम गरेको छैन। म राष्ट्रवादीलाई पनि हामी छोड्दैनौँ, सिधा कुरा। देशको लागि नमिल्ने हात त्यो हात होइन राजुजी। देशको लागि नझुक्ने त्यो शिर शिर होइन। माटोले माग्दैन, आफै दिनुपर्छ योगदान, बलिदान। बुझ्नुभयो नि? घरको लडाइँ होइन यो, बिजनेस पार्टनरको लडाइँ होइन यो। जुङ्गाको लडाइँको कारणले त ठुलो र म ठुलो, जनताले कसलाई ठुलो बनाउँछन् त्यसमा विश्वास गरौँ। साँच्चै नै दुर्गा प्रसाईलाई होस्, केशवबहादुर विष्टलाई होस्, वा बालकृष्ण नेउपानेलाई होस्, वा रमा सिंहलाई होस्, वा मनोज सापकोटालाई होस्, वा बालेनलाई होस्, तपाईँ जति पनि राष्ट्रवादी नामहरू लिनुहुन्छ, जनताले जसलाई देश सुम्पिन्छ त्यसको नेतृत्व स्वीकारौँ न, तर सामूहिक नेतृत्वमा आउँ। हामीले त्यो सन्देश भोलि दिनेछौँ। त्यसैले हामीले महासङ्ग्राम नाम दिएको छौँ। यो श्रीपाद बडा महाराज धीराजले पनि नेपाल एकीकरण गर्दाखेरि सङ्ग्राम नामबाटै सुरुवात गर्नुभएको थियो। अनि कार्तिक 24 गते हामीले तिथि मिति जुराएर इतिहासमा धेरै कम समयमा गोरखकाली पूजा, जुन गोरखको आशीर्वाद पाएर कालीको पूजा गरेर नेपाली एकीकरण अभियान सुरु गर्नुभयो थियो पृथ्वीनारायण शाहले, त्यो शुभ दिन राखिएको छ। त्यो शुभ दिन फेरि कस्तो एउटा सही समयमा छ भने दसैँ तिहार र छठको पर्सिपल्ट छ। सम्पूर्ण रूपले नेपाली जनता फुर्सद हुन्छन् र देशको लागि योगदान दिन तयार हुन्छन्। राज्य दसैँ तिहारमा खाएर मोटो घोटो भएर बलिया पनि हुन्छन्, लड्ने क्षमता पनि अगाडि बढ्छ उनको।
होइन, कसको सहयोग छ आन्दोलनको लागि? कसको समर्थन छ देशी विदेशी शक्तिहरूको? विदेशीको इसारामा मात्रै आन्दोलन हुन्छ भन्छन् पछिल्लो समय नेपालमा।
हामी आजसम्म कुनै पनि देशी वा विदेशी शक्तिसँग हामी साठगाँठ गरेका छैनौँ। तर आन्दोलन र महाअभियानकाहरू जस्तै दुर्गाजीको मेहनतको म एकदमै कदर गर्छु। अहोरात्र खटिन्छन्। अब आउनुहोस् न त, तपाईँलाई तपाईँको नेतृत्वको विश्वास लाग्छ भने सामूहिक नेतृत्वमा विश्वास गर्नुहोस् न त, होइन? म त गर्छु त, तपाईँ किन गर्नुहुन्न त? यो प्रश्न उठाइदिन्छ नेपाली जनताले अब, होइन? तपाईँलाई वान अफ the most म मात्रै लिडर हो भन्ने लाग्छ भने त सामूहिक नेतृत्व गर्नुहोस्, जनताले तपाईँलाई नै रुचाउँछन्, नेता बनाउँछन्।
होइन, दर्शकहरू जनताले पनि तपाईँ दुर्गा प्रसाईको अभियानमा जानुहोस् भनिदियो भने तपाईँ जान तयार हुनुहुन्न जान?
होइन, म किन जाने?
हाम्रो आन्दोलन त अगाडि छ नि। हामीले कार्तिक 24 गते मिति तिथि अनुसार तोकेका छौँ नि। मङ्सिर 7 त पोहोर पनि गरेको हो नि, मङ्सिर 7 को आन्दोलन त तुएको हो नि। त्यसैले सिङ्गल नेतृत्वको आन्दोलनले अब सफलता हासिल गर्न सक्दैन भन्ने निष्कर्ष निकालेर सामूहिक नेतृत्वको आह्वान गर्छु। म भन्दैछु त, क्षमता देखाउनुहोस्, नेतृत्व गर्नुहोस्, बुझ्नुभयो नि।
धेर बिरालोमा मुसो मर्दैन भन्छन्, सामूहिक नेतृत्वले सम्भव हुन्छ? चेन अफ कमान्ड, अब नेतृत्व त एक व्यक्ति होइन र भन्यो कुनै पनि अर्गनमा।
देश बचाउनु र प्रतिक्रान्ति गर्नु भनेको मुसा र बिरालोको खेल होइन नि राज्य। उदाहरण त्यो खालको नदिउँ। तपाईँलाई जानकारी गराउँछौँ, कार्तिक 24 गतेको आन्दोलनको नेतृत्व गरिराख्दाखेरि मलाई धेरै ठुलो क्षति हुने घोषणा गरेका छन्, तपाईँको भविष्यवाणी गरेका छन् ज्योतिषहरूले। यसको बावजुद कार्तिक 24 गते नै हुनुपर्छ, किनभने यो तिथि मिति र सम्पूर्ण सिनारियो मिलेको हुनाले यो आन्दोलनले सफलता हासिल गर्छ भनेर आत्मविश्वास साथ हामी आन्दोलनमा होमिएका छौँ। हामीले हाम्रो आन्दोलनको संयोजक नै मातृशक्तिलाई बनाएका छौँ।
होइन, यो तपाईँहरूको आन्दोलनको
सुन्नुहोस् न, आन्दोलनको कमान्डर हामी युवाहरूले सम्हाल्दैछौँ।
यो आन्दोलनको उद्देश्य भनेको यो व्यवस्थै फाल्ने हो, यो संविधानै च्यात्ने हो।
तपाईँले यो देशमा भएका जति पनि व्यथिति विसङ्गति, हत्या, हिंसा, बलात्कार, अपराध र भ्रष्टाचार, देशद्रोह, राष्ट्रघात, यो सबैको कारक नै व्यवस्था हो क्या। त्यो भएर छिटफुट आन्दोलनलाई पनि हामीले समर्थन त गऱ्यौँ। हामी अन्तिम निष्कर्षै हामीले के निकाल्यौँ भने यो किन चाहिँ 34 वर्षदेखि यो देशमा सुधार भइरहेको छैन, चाहेर पनि किन काम गर्न सकेका छैनन्? कोसिस त गरेको देखिन्छ नि अलिअलि, जस्तै प्रचण्डले 18 महिना कार्यकालमा अलिअलि गरेको जस्तो त देखिन्छ नि। के भयो, रातारात 12 बजे र 15 मिनट भूतले खाना खाने समयमा काङ्ग्रेस एमाले जस्तो एक अर्काको प्रतिस्पर्धी प्रधान शत्रु पार्टी एक भएर प्रचण्ड सरकारलाई लात हाने बालेनले गर्न खोजिरहेछन्। बालेनलाई यिनीहरू जसरी पनि जेल हालेर बालेन सकाउने अभियानमा लागेका छन्। कुलमान घिसिङले अँध्यारो नेपाललाई उज्यालो बनाए, कुलमान घिसिङलाई टिक्नै दिएका छैनन्। केपी ओलीको आफ्नै अहिले मन्त्रीमण्डलमा एकजना योग्य क्षमतावान र जनताले जय जयकार गर्ने नेता देख्नुहुन्छ? सबै भ्रष्ट, दलाल, देशद्रोही, सबैले एमसिसीमा हस्ताक्षर गरेका छन्। बुझ्नुभयो नि? सबैले महाकाली सन्धिको मतियार त स्वयं केपी ओली हुन्, सभामुख देवराज घिमिरेहरू हुन्, यही देवार हुन्। अनि
मेटमणि चौधरी त तपाईँको झन् अझ कालापानी लिम्पियाधुरा लिपुलेख त नेपालकै होइन भनिरहेको छन् पछिल्लो समय।
ए तेरिका हो, बोल्न लगाए कसैले बोल्यो, देशको लागि बोले हो त यो कुरा।
एमालेकै हुन् उनी पहिला।
अनि यिनीहरूको संसदमा भएको गन्जागोल, भाँड भैलो र लडाइँ हेर्नुहोस् त, घम्साघम्सी, कहीँ कतै देश छुन्छ, माटो छुन्छ उनीहरूको लडाइँ, एकले अर्कालाई आरोप बाहेक केही छैन। यो देखेको 34 वर्ष हो भने
ठगै ठगको आरोप छ, ठगै ठगको आरोप।
एकले अर्कालाई ठगको आरोप, अनि देश चलाउने कसले भने ठगले? ओलीले प्रचण्डलाई, प्रचण्डले ओलीलाई, अर्कोले देउवालाई, जनताले सबैलाई, अनि ठगलाई नै राज्य सत्ता सुम्पेको छ नेपाली जनताले, अनि त भोग्नु त पर्छ नि। हो, त्यसैले जनता जगाएर म भन्दैछु नि, यो 2 महिना समय छ। मसँग जम्मा 100 जनाको टिम, देशभक्त इमान्दार टिमको खोजी गर्दैछु। हामी 10 वटा 10-10 जनाको 10 वटा टिम बनाएर मोबिलाइज हुन्छौँ। हरेक घरमा गएर देश बचाउने भिख माग्छौँ। अब हामी देशकै शक्ति भन्छ नि, यो काला शक्तिहरू र विदेशी काला शक्तिहरूको यो सहयोग होइन, डर त्रास होइन, उनीहरू विरुद्ध लड्ने गरी जनताको शक्ति लिएर आन्दोलन गर्दैछौँ।
बालेन शाह हर्क साम्पाङलाई पक्रिनको निम्ति मिटिङ भइरहेछ अरे, प्रचण्ड ओली देउबाहरूको।
सक्दैनन्, सक्दैनन्, त्यो तागत, त्यो हिम्मत छैन उनीहरूको, सक्दैनन्।
तपाईँहरूलाई बाँकी राख्लान्? संसदहरूलाई भ्याली बाहिर नजान निर्देशन दिइसके।
मर्ने बेलामा हरियो काँक्रो हो। संविधान न यिनीहरूले आफू अनुकूल संविधान परिवर्तन गर्नलाई, भ्रष्टाचारबाट बच्नलाई, अपराधबाट बच्नलाई, चेन्जको लागि यिनीहरूले त्यो व्हिप जारी गरेका हुन्। संविधान निकायमा, संवैधानिक परिषदमा नियुक्ति गर्नको लागि इन्दिरा राणा मगरलाई तपाईँको सभामुखबाट हटाउनलाई यिनीहरू प्रयत्न गरिरहेका छन्। अनि हेर्नुहोस् त लाजमर्दो कुरा, रवि लामिछानेमाथिको यिनीहरूको रोइलो। अरे यार, अपराधीहरू पनि जेल हालेन भने हे तेरिको आरोप किन लगाइरह भने? प्रधानमन्त्रीको चेयरमा बसेर मैले 17,000को हत्या गरेको हो र भनेर प्रचण्डलाई व्यङ्ग्य हान्छन् केपी ओली। जब तपाईँलाई थाहा छ उसले 17,000को हत्या गरेको भने त्यो हत्यारालाई जेल किन नहालेको प्रधानमन्त्रीजी? प्रधानमन्त्रीको कुर्सीमा बसेर यो लज्जास्पद अभिव्यक्ति दिन मिल्छ?
त्यो त कानुन विपरीत बोलिरहेछन् नि, कानुन विपरीत बोले।
सर्वोच्च अदालतको आदेशमा मान्दिनँ भनेर आन्दोलन गर्न लगाउँछ प्रधानमन्त्रीले। यो देशमा कानुन छ, संविधान छ। 77 साल पुस 5 गते यो देशको संविधान किल्चेका होइनन् केपी ओलीले? हो कि होइनन्? हो कि होइन भने को गरेको भन्ने छन्, विरोध भएको हो कि होइन? संविधान यिनीहरू नमान्ने, देश यिनीहरू बेच्न खोज्ने, जनतालाई विदेशमा बेचेर उसको रेमिट्यान्सबाट घुस यिनीहरू खाने, अनि हामीले यिनीहरूको जय जयकार गर्नुपर्ने, यो हुँदैन।
अनि पुराना त गलत थिए, नयाँ पनि त गलतै देखिए नि त। रविले गर्दा जीबी ल्याउन अप्ठ्यारो भयो अरे, आइजिपीले भने मलेसिया पुगेर आएर।
योभन्दा लज्जास्पद केही हुन्छ? त्यसो भने रविलाई जेल हाल नि त यार, गफ दिने ने के भएका नेपाल प्रहरीका साथीहरू? रविले तपाईँलाई केबाट रोक्यो त? ऊ अहिले पदमा पनि छैन, केमा सामान्य एउटा सांसद हुन्, अहिले त एउटा पार्टीको सभापति हुन्, आरोपित पात्र हुन्। सहकारीमा 2 करोडको कुरामा यति ठुलो हङ्गामा किन गरिरहेको भन्दा उसलाई गलाउन खोजिँदैछ। यिनीहरूले कारवाही गर्न सक्दैनन्। यहाँ एउटा कुरो बुझ्नु के भने नेपालको सत्ता र शक्तिमा रहेका राष्ट्रिय दलहरू छन् नि, सबै विदेशी नियन्त्रित पार्टीहरू हुन्, नेताहरू हुन्। सुन्नुहोस् सुन्नुहोस् न, म बुझ्दैछु, म बोल्दैछु।
नयाँमा पनि त्यही एउटा सिनारियो झल्किसक्यो।
यदि कारवाही गर्ने र अपराधी भएको उसलाई कारवाही गरिसक्थ्यो। जुन शक्तिको हात नेकपा एमाले र माओवादी र काङ्ग्रेसलाई छ नि, त्यही शक्तिले को हात उसलाई पनि छ। एकले अर्कालाई कसैलाई पनि शीर्ष नेतालाई कारवाही गर्नै दिँदैन त्यो शक्तिहरूले। इतिहास साक्षी छ। हेर्नुहोस्, कुनै पार्टीको अध्यक्ष जो राष्ट्रिय पार्टी छ ऊ कहिले पनि भ्रष्टाचारको मुद्दामा फसेको छैन,
त्यसो हो भने रविलाई नै कारबाही हुँदैन, धनराज गुरुङलाई पनि कारबाही हुँदैन, मुद्दा त एउटै एउटै आयो।
हुँदैन, हुँदैन, हुँदैन। धनराज गुरुङलाई हुनसक्छ, त्यो नगराउन भनेर आज उनी त तपाईँको देउवा पक्षको त थिएनन् नि त। तर अब देउवा यो 20 महिना हामी ओलीलाई सघाउँछौँ, त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा नै हो भनेर बोल्दै थियो जो, किनभने छानबिन होला, कारवाही होला भन्ने थियो नि त। काङ्ग्रेसले चाहिँ त्यति धेरै बचाउ गर्दैन। हेर्नुहोस्, खुमबहादुर खड्कालाई बचाउ गरेन,
खाडै पनि त गयो हुने अस्ति।
अनि बालकृष्ण खाँड जेल गए, अनि तपाईँको वाग्ले थिए नि, चिरञ्जीवी वाग्ले जेल गए, अनि तपाईँको गोविन्दराज जोशी, उता जेपी गुप्ता, काङ्ग्रेसको धेरै नेताहरू भ्रष्टाचारमा जेल गएछन्।
गोविन्दराज जोशी, अर्को आलमै त झन्
नेकपा एमालेको छैन, त्यो त तपाईँको प्रचण्ड थियो र यो डाइरेक्ट गरेपछि बचाउन त कोसिस गरेको हो त्यो रायमाझीलाई, उप प्रधानमन्त्री थिए नि टोपबहादुर रायमाझी। केपी ओलीले त उनको पक्षमा कति ठुलो आवाजै उठाएका थिए, गोकुल बास्कोटा बचाए, सबै भ्रष्ट बचाउँदै हिँड्छन्। नीतिगत भ्रष्टाचारको त बादशाह हो उहाँ।
त्यता त स्वयं विष्णु पौडेल अहिलेका अर्थमन्त्रीलाई पनि त ऊ थियो नि।
विष्णु पौडेलको हेर्नुहोस्, सिधै बालुवाटारको नाम आएको छ, अब फिर्ता गर्दै सक्यो।
छोराको नाममा त 4 आना कि 8 आना त आएकै हो नि, फिर्ता गर्यो नि।
त्यसकारण यी सबै कुराहरूमा चाहिँ नम्बर 1 नेकपा एमाले र केपी ओली नै हुन्। त्यसपछि बिस्तारै सबै जान्छन्।
मनोज सर, डर छैन? पछिल्लो समय त ओली विरुद्ध बोल्ने त के अहिले पत्रकारहरूमाथि पनि पक्राउ पर्न थालेको छ। सामाजिक सञ्जालमा न्युज आउँदाखेरि साइबरको प्रहरी पनि आइरहेको भनेपछि डर छैन तपाईँहरूलाई?
होइन, हामीसँग खण्डन गरौँ न, जनताले किन लहटे त टुलीखेलबाट भने? त्यहाँ 3जना समाते, समात्नु त त्यहाँ सबै त्यो 10,000 जनतालाई समात्नु पर्थ्यो नि त। जनताले किन टुलीखेलबाट लखेटे? आज किन सार्वजनिक कार्यक्रममा तपाईँको यो दीक्षान्तै कार्यक्रममा सुदूरपश्चिम जानुपर्ने बेलामा नजाँदाखेरि संसदमा ज्ञान शैली गरेको गर्जन हेर्नुहोस् न, सातो खाइदिएछन् त्यहाँको प्रधानमन्त्रीको, बालबाला प्रधानमन्त्रीको। किनभने त्यहाँ विरोध हुन्छ, फेरि अर्को ठाउँमा म लज्जित हुन्छु भनेर नगएको हुन्। यहाँ तपाईँको राष्ट्रिय सभागृहमा हो कि कहाँ नेकपा एमाले निकट सुदूरपश्चिमीहरूले यो गौरा पर्व के कुन पर्व रे त्यो
गौरा पर्वत।
गौरा पर्वको कार्यक्रममा जाँदाखेरि त्यहाँ पनि प्रमुख अतिथि त्यहाँ पनि गएनन्, विरोध हुन्छ भनेर। डर हेर्नु कति धेरै डर छ यिनीहरूलाई। समातेर समस्या समाधान हुने भए तपाईँहरूलाई पनि हिजो समातेको थियो, तर तपाईँहरूले देशविरुद्ध षड्यन्त्र गर्दै हुनुहुन्थ्यो, समातेको थियो, गोली हानेर मारिदिएको पनि फरक पर्थेन। म त हामीलाई के आधारमा समात्ने, कहाँ अपराध गऱ्यौँ? तपाईँहरूलाई सच्याउनको लागि हाम्रो आवाजहरू थियो। म भन्छु त प्रधानमन्त्रीज्यू, म तपाईँको प्रशंसा गर्न चाहन्छु, कृपया मलाई प्रशंसा गर्ने ठाउँ देखाइदिनुहोस्, एउटा यस्तो काम देखाइदिनुहोस्, चार चारचोटि तपाईँ प्रधानमन्त्री बन्दाखेरि देशले गौरव गरोस्, देखाइदिनुहोस् न।
मुहार फेऱ्यो, लोकतन्त्र गणतन्त्र ल्यायौँ भन्ने तर्क छ। देश विकासको गतिमा भयो, पहिला राजाको पालामा नुनै खान पाइँदैन थियो, यहाँ बोल्न छुट भयो भन्ने तर्क आउँछ नि।
अहिले यिनीहरूले घुस खान पाएका छन्। राजाको पालामा घुस खान पाइँदैन थियो भनेको त्यो नुन खान पाइँदैन थियो भने होइन, अहिले खुलेआम नीतिगत भ्रष्टाचार गरेर घुस खान पाएका छन्, यति ओम्नी संरक्षण गर्न पाएका छन्, तस्कर माफियाहरूसँग मिलेर तपाईँको कुलमान घिसिङलाई निकाल्नलाई घोक्रा ठेक्का लाउनलाई प्रयास गर्न पाएका छन्। पाएका त्यही हो नि। बोल्न पाइँदैन थियो भन्थे, बोलेकै भरमा लेखेकै भरमा पत्रकार समात्ने को अराजक भने राजा अराजक कि यिनीहरू अराजक? राजा तानाशाह कि यिनीहरू तानाशाह? जनताले यो कुरो बुझ्दैनन्। डिजिटल जमाना हो यो। हुलाकै युगमा त तपाईँहरूले भ्रम चिरेर 34 वर्ष शासन गर्नुभयो। अब डिजिटल जमानामा त छर्लङ्ग नाङ्गो हुने गरी नेपाली जनताले बुझ्छन्।
पक्राउ पर्ने डर छैन त्यसो भए तपाईँलाई?
अरे हामी महासङ्ग्राम गर्दैछौँ, हामी महासङ्ग्राम गर्दैछौँ यो देशलाई निकास दिनको लागि, यो भ्रष्ट व्यवस्था फाल्नको लागि हामी आन्दोलन गर्दैछौँ।
हतकडी लाग्ला हातमा, हिरासत जानु पर्ला, जेल जानु पर्ला।
दसौँ लाख जनताको उपस्थिति हुने गरी हामी काम गर्दैछौँ।
अनि यति ठुलो साहस र हिम्मत लिएर हिँडेको योद्धा सामान्य हिरासत र जेलको लागि डराउँछ? मलाई त म तपाईँलाई भन्दैछु नि, चर्चित ज्योतिषहरूले यो आन्दोलन तपाईँलाई धेरै ठुलो क्षति हुन्छ, तपाईँ चाहिँ कमान्डरमा नबस्नुहोस् है, कमान्डिङमा नबस्नुहोस् भन्दाखेरि पनि हुँदैन। सवाल देशको छ। देशको लागि नउठ्ने हात त हात होइन, माटोले माग्दैन राजजी, आफै दिनुपर्छ बलिदान, योगदान। त्यो साहस, हिम्मत र मुटु बोकेर हिँडेको छु, पछि हट्दैन।
भनेपछि देशको लागि मर्न मार्न तयार त्यसो भए भ्रष्टहरू विरुद्ध।
हामी सबै प्लानसहितको आन्दोलित छौँ क्या। यो व्यवस्था परिवर्तन हुने बित्तिकै तपाईँ हेर्नुहोस् न, सुशासन कसरी हुन्छ, ले कोल्टे कसरी फेर्छ, इतिहासको स्वाभिमान कसरी फर्किन्छ, राष्ट्रियता कसरी बलियो हुन्छ, कसरी चाइना, इन्डिया, युरोपियन युनियन र तपाईँको अमेरिकालाई ब्यालेन्समा राखिन्छ, त्यो त योजनासहित हामी अगाडि हिँडेछौँ नि त। ग्लोबलाइजेसन जमानामा नेपालले शिर ठाडो पारेर कसरी हिँड्छ, कसरी देशको विकास गरिन्छ, कृषिमा कसरी प्रगति गर्ने, पर्यटनमा कसरी प्रगति गर्ने, शिक्षामा कसरी सुधार गर्ने, राष्ट्रिय एकता कसरी गर्ने, यो त योजनासहित हामी हिँडेको छौँ नि।
जस्तो अब
देशमा उद्योग कल कारखाना सुन्नुहोस् र विदेशी लगानीहरू कसरी भित्र्याउने, त्यो त एउटा इमान्दार देशभक्त राष्ट्रवादीहरूलाई विश्वास गर्छन् नि। यिनीहरू त दलालहरू निक्ले, उनीहरूसँगै घुस खाने, उनीहरूकै आदेशमा पालित पोसित हुने, उनीहरूकै आदेशमा देश जर्जर बनाउने, अनि यिनीहरूले आह्वान गरेर देशमा लगानी हुन्छ राज्य? कदापि हुँदैन। त्यसकारण शिर ठाडो पारेर आन्दोलन गर्दैछौँ। व्यवस्था परिवर्तनको भएको भोलिपल्टबाट नेपाली जनताले यो देशमा स्वाभिमानको सास फेर्नेछन्। त्यसैले कार्तिक 24 गतेबाट हुने देश बचाउने महासङ्ग्राम आन्दोलनमा 3 करोड नेपाली जनतालाई होमिनको लागि भोलि भाद्र 29 गते एसआर पार्टी प्यालेस धुम्बराईमा महासङ्ग्राम घोषणा कार्यक्रम गर्दैछौँ। जसले चिन्नुभएको छ, बुझ्नुभएको छ, विश्वास गर्नुभएको छ, अझै विश्वासको लागि कुरिराख्नु भएको छ, त्यहाँ आएर त्यो महासङ्ग्राम घोषणा कार्यक्रमलाई शोभा बढाइदिन र हाम्रो आत्मबल उच्च बनाइदिनको लागि आग्रह गर्दछु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।